माग्न आउनुभयो भने त म त जाने हो, आउने हो। म चाहिँ त्यसै सुरमा छु है।
यसरी बोलेको, आँट गरेर बोलेको त उसले पहिलोचोटि होला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि एकजना यस्तो गेस्ट हुनुहुन्छ जो 1.5 दशकदेखि चर्चामै हुनुहुन्छ, चर्चितै हुनुहुन्छ भने अर्को गेस्ट मसँग हुनुहुन्छ छोटो समयमा नै लगभग एक वर्षबाट नै चर्चित हुन सफल हुनुहुन्छ। हजुर, आज मसँग हुनुहुन्छ चर्चित तथा लोकप्रिय गायक कमल खत्री, त्यसै गरेर चर्चित गायिका मेलिना मैनाली। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much. नमस्ते।
आरामै हो दुवैजना?
आरामै छु एकदम।
जुन संजोग आज जुरिरहेको छ, म गीत हो तिम्रो दुई, होइन त?
हजुर हजुर हजुर
कस्तो भयो? हिजोबाट रिलिज भएको छ, हिजो मात्रै होइन?
हजुर हजुर हजुर।
हिजोको आजै रेस्पोन्स कस्तो आइरहेको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, सकारात्मक नकारात्मक कस्तो छ? मेलिनाबाट सुरुवात गरौँ।
अब फर्स्ट कुरो त म गीत हो, गीत चाहिँ अलरेडी नै एकदम सबैजनाले रुचाउनु भएको गीत हो है। अनि एकदमै डर लागेको थियो अब 1 जस्तो 2 हुन्छ कि हुँदैन। अब हिजो मात्र रिलिज भएको कारणले गर्दाखेरि अब आजै त कस्तो रेस्पोन्स पाउने हो र, तर पनि समग्रमा जसले गीत सुन्नुभयो, हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदमै मन पराउनु भएको छ, रुचाउनु भएको छ होइन। अब हेर्दै जाउँ अब कस्तो हुन्छ।
जस्तो अब मेलिनाले भन्नुभएको जस्तै होइन, पहिला चर्चित भइसकेको गीत होइन, अब अहिले यहाँले रिप्लेस गर्नु भएको छ सिम्पल खरेललाई है, कतिको चुनौतीपूर्ण हुँदो रहेछ त यो काम?
हजुर हजुर। आफूलाई चाहिँ अब मेहनत गर्ने हो, आफूलाई विश्वास गर्नु पर्यो होइन। अब उसको भन्दा राम्रो गर्छु भन्दा पनि यो गीतलाई चाहिँ कसरी राम्रो गर्ने भन्नेतर्फ चाहिँ म लाग्छु है। अनि जे होस्, मलाई चाहिँ 1 2 दुवै गीत नै अब न्याय दिनुपर्छ आफूले। मैले चाहिँ आफ्नो तर्फबाट 100% दिएको छु अब त्यही हो।
कमलजी के भन्नुहुन्छ?
त्यो गीतको चर्चा अहिले पनि एकदमै ताजा छ, अहिले पनि त्यो गीतलाई एकदमै रुचाइएको छ। त्यसै कारणले गर्दाखेरि पनि अब र नयाँ स्वर मेलिनाजीको फिका फिका पछिको अलिकति हुन्छ नि, मलाई पनि अब यो म गीत टूमा चाहिँ उसको भोइस पनि सुट गरे जस्तो फिल गरेँ। र जहाँसम्म लाग्छ अहिले हाम्रो यो के अरे भिडियो अपलोड हुनु अगाडि हामीले सानो म्युजिक हालेको, त्यो म्युजिक हालेकै भरमा पनि एकदमै आश चाहिँ धेरै छ, किनभने 1000भन्दा बढीले टिकटक बनाइसकेको छ होइन, भिडियो नआउँदै त्यो गीतको म्युजिकमा।
हजुर।
अनि त्यो हिसाबले चाहिँ राम्रो हुन्छ भने अब अडियो हामीले एकदमै राम्रो गरेको छ, भिडियो पनि राम्रै बनाउनु भएको छ प्रहरी सरले। अनि त्यो हिसाबले चाहिँ अब एल्ना म्याम र हाम्रो पुष्पजीले पनि राम्रो काम गर्नुभएको छ, त्यो हिसाबले चाहिँ गीत राम्रो होला भन्ने आश गरेको छु।
हजुर, जस्तो अब वानको कुराकानी गर्नु पर्दाखेरि होइन, स्वयं गायक गायिका नै फिचर्ड हुनुहुन्थ्यो होइन, अब टूमा चाहिँ कता कता मोडल आवश्यकता भएको फिल गर्नुभयो अथवा दुईजना पनि त राम्रै हुनुहुन्छ नि, जोडी पनि जमेको छ होइन, किन यो एलिजाजी र पुष्पजीलाई घुसाउनुको कारण चाहिँ?
हजुर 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 हजुर। यस्तो छ, अब यो चाहिँ सबै गीतहरू अब आफूले गायो भन्दैमा आफूले खेल्नुपर्छ भन्ने पनि जरुरी छैन। कतिपय चिजहरू चाहिँ मोडलहरूलाई पनि दिनुपर्छ भन्ने मेरो सोचाइमा चाहिँ त्यो फिल भएको हो। र अब सहकार्यमा काम गरे भएर पनि अनि ठिक छ नि, त्यसपालि टू चाहिँ नखेलौँ न त भन्ने कुरा पनि भयो।
हजुर, अब जस्तो मैले सुनेको चाहिँ मार्केटमा हल्ला चाहिँ के छ, अब यो कतिको सत्यता छ, स्वयं अब यहाँ सर्जकै हुनुहुन्छ अगाडि होइन, यहाँले प्रश्न पारिदिनु होला होइन, एलिजाजीले स्वयं लगानी गरेको भएर चाहिँ उहाँहरूलाई राखियो भन्ने हल्ला छ, कतिको सत्यता छ यसमा?
हजुर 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 हजुर। यस्तो छ, अब कतिपय कुराहरू चाहिँ सहकार्यमै काम गरिरहेको पनि हुन्छ, तर अब उहाँले लगानी गरेर भनेर चाहिँ त्यस्तो अब त्यो चाहिँ होइन, हामीहरू मिलेर चाहिँ काम गरेका छौँ यसमा, त्यही हो।
हजुर, जस्तो मिलेर त दुवैजनाले पनि सहकार्य गर्न सकिन्थ्यो नि होइन, किन त अझ पनि मेरो त्यो जुन अघि मैले क्वेसन गरेँ त्यसमा अझ पनि उत्तर पुरा नआएको हो कि जस्तो अनुभव भइरहेको छ।
हजुर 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 हजुर। होइन, यस्तो छ, उहाँहरूलाई अब एलिजा म्यामहरूलाई पनि हाम्रो आवश्यकता पर्छ, एउटा सिङ्गर एउटा मोडल भएको हिसाबले सिङ्गरै खास हुन्छ। हामीलाई पनि सधैँ आफ्नो गीतमा आफूले नै लगानी गरेर या त आफैले खेल्नुपर्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ चाहिँ सहकारी ल यसो गरौँ न भन्ने कुरा भयो भने कहिलेकाहीँ मिल्नु पनि जरुरी हुन्छ, किनकि हामी सबैजनालाई मोडल पनि आवश्यक पर्छ होइन। अब अनि त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ एउटा सम्बन्धको लागि पनि गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो अब यो सम्बन्ध जोगाउनको लागि अथवा सम्बन्ध बनाउनको लागि गीत बनाइरहँदा अथवा मुभीकै पनि प्रसङ्ग जोडौँ होइन, मुभी बनाइरहँदाखेरि चाहिँ त्यही आर्टिस्ट त्यही सम्पूर्ण टिम जोडियो फेरि पुनः दोहोरियो भने चाहिँ सम्बन्ध अझ बलियो हुन्छ।
हजुर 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 हजुर
जब ब्रेक हुन्छ, जब टुट्छ होइन, फेरि एउटा सम्बन्ध बनाउन खोज्दाखेरि अर्को सम्बन्ध चाहिँ बिग्रिने सम्भावना धेरै हुन्छ कि।
हजुर
यो स्वयं कमलजीले सोच्नु भएको छ कि छैन? जस्तो सिम्पलजीकै प्रसङ्ग जोडौँ न होइन, 5 वर्ष अगाडि हामीले सिम्पलजीसँग देखेको थियौँ यही गीतमा होइन, अब सिक्वेल नै भनौँ अहिले आइरहेको छ।
हजुर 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 हजुर
उहाँ सिम्पलजीलाई हामीले कतै कहीँ देखेका छैनौँ होइन।
हजुर
कता कता अब सम्बन्ध जोडिरहँदा सम्बन्ध तोडिने सम्भावना कतिको छ त?
हजुर। होइन, यस्तो छ, सधैँ एकजना व्यक्तिसँग मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन। अब हिजो उहाँसँग काम गरेको थिएँ, आज उहाँसँग छु, अब अलि राम्रो कोही अझ राम्रो गाउने ऊ भयो भने उहाँलाई पनि ब्रेक दिनुपर्छ। अनि यस्तो हो कि अब सधैँ एउटासँग काम गर्नुभन्दा सबैसँग मिलेर काम गरेको राम्रो होइन। अब संजोग भन्नु कि के भन्नु, अब उसँग गरेको फिका फिका भएपछि चाहिँ मलाई पनि यो गीतमा चाहिँ अब म गीतमा चाहिँ टूमा चाहिँ अझ राम्रो हुन्छ कि भन्ने कुरा भइरहेको थियो। अब एकजनासँगै मात्रै सधैँ काम गर्नुभन्दा पनि फरक फरक नयाँ मान्छेहरूसँग पनि काम गर्नु राम्रो हो जस्तो लाग्छ मेरो चाहिँ त्यो खालको स्वभावले गर्दा।
हजुर। हजुर, जस्तो अब गीत राम्रो नराम्रो भनेको पहिलो मापन भनेको चाहिँ भ्युज अथवा टिकटकमा कतिले नाचे, यसरी मापन गरिन्छ पछिल्लो समयमा होइन।
हजुर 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 हजुर
अब यो म गीत हुँ तिम्रो पहिलो गीत हेर्दाखेरि लगभग 5 वर्षमा अहिले 10 मिलियन क्रस भएको छ होइन।
हजुर हजुर।
मेलिनाजीलाई सोधौँ है, अब के लाग्छ 10 मिलियन भन्दा क्रस अझ धेरै राम्रो हुन्छ, आशा कतिको लिनुभएको छ यहाँले?
अब आफ्नो चाहना भनेको त जुन गीत आए पनि 2 आओस् 1 आओस् या त नयाँ सहकार्य आओस्, जे आए पनि जे होस् यो गीतले चाहिँ एकदम राम्रो गरोस् भन्ने चाहना नै हुन्छ होइन। अफकोर्स झन् यो त झन् एकदम राम्रो होस् भन्ने मेरो मनको चाहना हो। तर पनि अब कहिलेकाहीँ हामीले राम्रो सोचेको कुरा पनि सोचे जस्तो चाहिँ हुँदैन होइन।
हजुर।
भरे यसले एकदम राम्रो गर्ला भनेर सोच्यो भने पनि भरे त्यसको नतिजा त्यति आफूले सोचे जस्तो आएन भने मन खिन्न हुन्छ, धेरै आश पनि किन राख्ने होइन। अनि अब हे यो केही हुँदैन भनेको कुरा भरे कति धेरै भइरहेको हुन्छ क्या। जस्तो हामीले फिका फिका गीतलाई नि हामीले त्यस्तो सोचेकै थिएनौँ क्या, यतिसम्म दर्शकले रुचाउनुहुन्छ या त आज मैले फिका फिका गीत गाएको मेलिनाले भनेर मलाई चिन्नुहुन्छ भनेर मैले त्यतिसम्म सोचेको पनि थिइनँ होइन। तर भयो नि त त्यो। तर अब यो गीतले चाहिँ कतिसम्म लाग्छ, कतिसम्म के गर्छ भन्ने कुरा चाहिँ केही सोचेकै छैनौँ, बस हामीले काम राम्रो गरेको छौँ
ए काम कर्म हो यसमा।
तर यसमा अब अहिलेको यो गीतमा चाहिँ सम्पूर्ण प्रेसर चाहिँ बढी चाहिँ मेलिनाजीको लागि छ कि होइन, किनभने कमलजीलाई त एउटा भनाइ भनौँ अथवा थेगो नै के लागिसकेको छ, कमलजीसँग सहकार्य गर्ने फिमेल सिङ्गरहरू त लक्की नै हुन्छन् होइन, यहाँलाई त त्यो ट्याग लागिसकेको छ।
त्यति नै हो।
तर मेलिनाजीको केसमा हेर्नु पर्दाखेरि चाहिँ होइन, अब अहिले यो गीतलाई मात्रै वरिपरि रहेर हेर्नु पर्दाखेरि चाहिँ हिट भयो भने त सम्पूर्णलाई क्रेडिट जान्छ, कमलजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, एलिजाजी हुनुहुन्छ, पुष्पजी हुनुहुन्छ होइन। तर इफ राम्रो चलेन होइन, दर्शक श्रोताले ठिक ठिकै मन पराइदियो भने चाहिँ ए मेलिनाले गर्दा भन्ने यो आक्षेप लाग्न सक्छ कि, कतिको यो आक्षेपलाई चाहिँ झेल्नको लागि तयार हुनुहुन्छ यहाँ?
त्यो आक्षेप पनि कुन तरिकाले लाउने, मेलाले गाउन सकेन भनेर लाउने हो कि, या त मेलाले राम्रो गाएन भनेर लाउने हो कि, मेलाले मिठो गाएन भनेर लाउने हो कि, कुन तरिकाले लाउने हो त? राम्रो गाएकी थिए भन्ने भन्नुहुन्छ होला दर्शकहरूले, मलाई त्यस्तो लाग्छ कि त्यही भएर हो।
कमलजी के भन्नुहुन्छ, यदि यो गीत चल्यो भने क्रेडिट कसलाई जान्छ होइन, ठिक ठिकै चल्यो भने आजसम्म त हामीले यसलाई यो चलिसक्यो भन्न नै सकेका छैनौँ, भर्खर 24 घन्टा मात्रै भएको छ होइन, अथवा ठिकै चल्यो भन्न पनि सकिरहेका छैनौँ।
हजुर हजुर
अब यो चल्यो भने क्रेडिट कसलाई दिने, ठिक ठिकै चल्यो ठिक ठिकै मन पराइदिनु भयो भने क्रेडिट कसलाई जान्छ?
हजुर। यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भने हामीले कुनै पनि चिज कार्य गर्दाखेरि चल्छ चल्दैन भन्दा नि आफूले राम्रो काम गर्ने हो भनेको, चल्ने नचल्ने भनेको त जब मासमा पुग्छ, जब दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ। हिजोको दिनमा मैले कुनै पनि गीतलाई अहिलेसम्म आउँदा फिका फिकासम्म आउँदा पनि मैले कुनै गीतप्रति पनि त्यति धेरै आश गरेको थिइनँ। मैले मात्र कर्म गर्ने हो, मैले राम्रो काम गर्ने हो, बाँकी भनेको माथि हो, लक पनि हो। कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कति बढी आश गरेका गीतहरू ठिकै भइरहन्छ, कहिलेकाहीँ एकदमै यत्तिकै गरेको चिज चाहिँ राम्रो भइदिन्छ क्या। अनि त्यही भएर है हामीले कर्म चाहिँ गर्ने हो राम्रो। मैले अहिलेसम्म आउँदासम्म यो फिका फिका टु के अरे फिका फिका अरे म गीत हुँ टूमा सम्म आउँदा पनि राम्रो काम चाहिँ गरेको छु, किनकि उसको गायकीलाई पनि एकदम ध्यान दिएको छु होइन। म एउटा कम्पोजर भएको नाताले होइन, अनि राम्रो टोन सुने पनि छ, मैले पनि राम्रो कम्पोज गरेको छु, न्याय गरेर वानलाई मिट गर्ने नै कम्पोजिसन गरेको छु जस्तो लाग्छ मैले होइन। त्यही भएर अहिलेलाई चल्छ चल्दैन भनेर गेसै गर्न सक्दैन कि। कहिलेकाहीँ अब त्यो गीत अहिले चलेन, 2 वर्ष चलेन भन्ने हुन्छ, 5 वर्षपछि त्यो गीत भयङ्कर चलिरहेको हुन्छ होइन। मेरो कतिपय गीतहरू त्यसरी पनि चलेको छ। हाम्रो कसिम भन्ने गीत 1 वर्षपछि चल्यो एकदमै बढी, जाउँला रेलम पनि निकालेको 8-9 महिना पछि चल्यो भनेपछि यो मापन गर्नै सकिँदैन रहेछ कि। त्यही भएर मैले राम्रो गरेको छु, काम चाहिँ राम्रो गरेको छु, बाँकी भनेको माथि।
यो दर्शकको टेस्ट के रहेछ कमलजी? किनभने यहाँले त 15 वर्षभन्दा पनि बढी सहकार्य गरिसक्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा होइन, यहाँ डुबिसक्नु भएको छ, भिजिसक्नु भएको छ, हरेक दर्शकको टेस्ट यहाँलाई थाहा भइसकेको छ होइन।
हजुर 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 हजुर
तर तपाईँले भने जस्तै कुनै गीत ह्वात्तै चलिहाल्ने, रातारात 24 घन्टाभित्रै भाइरल भइदिने, कुनै गीत महिनौ लाग्ने, वर्षौँ लाग्ने होइन।
हजुर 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 हजुर
यो दर्शकको टेस्ट के रहेछ अथवा यो साङ्गीतिक क्षेत्रमा यो गीतहरू कोही ढिला चल्ने, कोही चाहिँ 24 घन्टामै चलिहाल्ने, कारण के रहेछ त?
हजुर हजुर। यस्तो छ, मलाई चाहिँ के लाग्छ नि, मेरो गाना अहिलेको अहिले चलोस् जस्तो कहिल्यै फिल हुँदैन कि। मेरो गाना बिस्तारै चलोस्, पछिसम्म चलोस् भन्ने छ। मेरो कतिपय कम्पोजरहरूले सुरुमा नछोए तापनि बिस्तारै सुन्दै गएपछि, छुँदै गएपछि चाहिँ उहाँहरूको त्यो मनमा दिमागमै पस्निताले छिर्छ कि।
हजुर।
अनि त्यही भएर मलाई चाहिँ भाइरल भनेर आजको भोलि नै चलोस् भन्ने कुनै पनि ऊ छैन। र मेरो गीतहरू अहिलेसम्म एउटा अपवादमा चाहिँ फिका फिका चाहिँ हुन्छ नि, मेलोडी पनि त्यस्तो थियो कि के थियो होइन, निकालेको एक हप्तामै एकदमै त्यो हुन्छ नि सबैमा चर्चा भयो। तर त्यो बाहेकको मेरो जति पनि गीतहरू आए, म गीत हुँ, तिमी मेरो पहिलो माया होइन, कसिम जाउँला, सबै गीतहरू आजको भोलि चलेको छैन कि, एकदमै ग्यापमा चलेको छ कि। अनि त्यो हिसाबले चाहिँ त्यति धेरै त्यो हुन्छ नि आजको भोलि चलोस् भन्ने मलाई कहिले लाग्दैन, बिस्तारै चलोस्, पछिसम्म चलोस्। मेरो आत्मा।
जस्तो कमल खत्री अहिले चलिरहनु भएको छ होइन, 15 वर्ष अगाडिदेखि अहिलेसम्म सदाबहार गायक होइन।
हजुर हजुर हजुर
अब अलिकति प्रसङ्ग जोडौँ है, पहिला यता मेलिनाजीबाट जोड्छु अनि यही प्रसङ्ग फेरि म तपाईँसँग जोडिन चाहन्छु।
हजुर हजुर।
मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ मेलिनाजी होइन, छोटो समयमै चर्चामा आउनुभएको एउटा गेस्ट अनि लामो समयदेखि चर्चामै टिकिरहनु भएको अर्को गेस्ट होइन। मेलिनाजीलाई मैले सोध्न चाहेँ, यो छोटो समयमै चर्चामा आउनुको कारण के रहेछ? एक वर्षको हाराहारी भनौँ न होइन, अहिले मेलिना मैनाली भनेको त धेरैले चिन्नुहुन्छ है, यो छोटो समयमा चर्चामा आउनुको कारण के रहेछ?
छोटो समय भन्दा पनि अब यो गीत जब आयो the voice of Nepal, त्योभन्दा अगाडि पनि मैले गीत चाहिँ गाइ नै रहेको थिएँ है। एउटा गीत गाएको थिएँ छोटो छ जिन्दगी, जुन गीत इन्डस्ट्रीमा एकदम मान्छेहरू इन्डस्ट्रीको अब जुन काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम नोटिस गर्नुभएको थियो आवाज राम्रो रहेछ भनेर। तर पनि दर्शक माझहरू त्यति चिनिएको थिइनँ म। त्यस पछाडि the reality सोमा गएँ, त्यस पछाडि चाहिँ अलि चर्चा बढी भयो, त्यस पछाडि गीतहरू धेरै आए अनि उहाँसँग गरेको काम फिका फिका पनि एकदम राम्रो भयो। जुन यो एक वर्षभरिमा जति मैले गरेँ, जति चाहिँ अब मैले चर्चा पाएँ त्यो एकदम खुसी लाग्छ। तर त्योभन्दा अगाडि पनि को कुरा त थाहा छैन नि त कसैलाई।
हो।
जब म बुझ्ने भएँ है, गीत त सानैदेखि नै गाउँथेँ होला, तर जब मैले पनि यसरी क्यासेटमा गीत गाउन पाएँ, यसरी टिभीमा आउन पाएँ, यसरी गाउन पाएँ होइन, कसरी गीत रेकर्ड हुन्छ होला, कसरी त्यो ठाउँमा पुग्ने होला, गीत कहाँबाट सिर्जना हुन्छ, कसरी लेख्ने, के गर्ने, त्यो विभिन्न जिज्ञासाहरू हुँदैदेखि म घरदेखि सिक्न जाने, मेहनत गर्ने, काठमाडौँ आउने, सिक्ने, त्यो कुराहरू त कसैलाई थाहा छैन नि त। खालि एक वर्षमै चर्चामा आयो, चर्चामा आयो,
त्यही मैले जान्न चाहेको, थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन। आज म भन्न चाहन्छु सबैलाई, भलै उमेर सानो होला तर पनि त्यो एक वर्षदेखि अगाडिदेखिको जुन त्यो धेरै ठुलो स्ट्रगल नहोला, तर जो मान्छे उमेर अनुसारको त स्ट्रगल त भयो नि त होइन।
हजुर हजुर।
तर अझै झन् गीत आइसकेपछि अलिकति दर्शकहरूले चिनिसकेपछि झन् स्ट्रगल हुन्छ क्या। स्ट्रगल कहिले रोकिँदै रोकिँदैन नि होइन। जब स्ट्रगल रोकिन्छ मान्छे पनि रोकिन्छ कि त्यहीँनिर। म चाहिँ त्यही भन्न चाहन्छु।
कस्तो मेलिनाले कस्तो यथार्थ कुरा गरेको के, कमल खत्रीमा ठ्याक्कै लागु हुन्छ होइन। छिर्नु ठुलो कुरो होइन, टिक्नु ठुलो कुरो, टिक्नु भन्दा पनि फेरि चर्चामा रहिरहनु, चर्चामा चुलिरहनु फेरि अर्को ठुलो कुरा भयो होइन।
एकदम। एकदम।
के रहेछ सूत्र, के रहेछ कमलजी, टिक्नु अनि चर्चामा रहिरहनु? यहाँ सदाबहार गायक मैले अघि पनि भने होइन, कारण के रहेछ, राज के रहेछ?
यो सबैको राज चाहिँ आफ्नो मेहनतै रहेछ। कसैको अरू हुन त कुनै कुनै बाटो लागिराख्दाखेरि कहिलेकाहीँ बाधा अड्चन आउँछ होला, हुरी बतास पनि आउँछ होला, अलिकति लडबडिन्छ पनि होला, कहिलेकाहीँ लडिन्छ पनि होला, तर त्यो बाटो मेरो बाटो चाहिँ यही हो भनेर कसैको कुरा नसुनिकन कि आफ्नो कर्मलाई चाहिँ जसले माया गर्छ अनि आफ्नो अब त्यसमा सबै कुरा पर्दो रहेछ कि अनुशासन पनि पर्ने रहेछ, अनि आफ्नो कर्म लगाव हुन्छ नि, प्यासन, सबै कुराहरू राम्रो भयो भने दृढ इच्छा पनि हुनुपर्दो रहेछ। अब मान्छेले पहिले के गर्छ भने एक दुईवटा गीत हुन्छ, अब चलेन भने चाहिँ विदेश जानुपर्छ भने पहिले माइन्ड मेकअप गरेर, त्यो होइन कि यदि लाग्नु छ भने म गरिरहेको छु, मेरो बल हुँदासम्म चाहिँ गरिरहेको छु, अनि सबै कुराहरू सबै आफ्नो मात्रै कहिलेकाहीँ केही भयो भने पनि आत्तिनु भएन र भोलि राम्रो भइहाल्छ नि, सधैँ राम्रो पनि हुँदैन।
हजुर।
त्यो कुरा चाहिँ माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ, म चलिरहेको छु, भोलि नहुन पनि सक्छ, तर गर्ने चाहिँ गर्नुपर्छ कि काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुरा सोचेर हिँड्यो भने चाहिँ ढिलो चाँडो राम्रो भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर मेलिनाजी, जस्तो अब कमलजीले भन्नुभयो जस्तो होइन, एउटा दृढ प्रतिज्ञा भनौँ न होइन, त्यो पनि चाहियो, क्षमता आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि कसैसँग नाम जोडिए पश्चात चाहिँ छिट्टै चर्चामा आयो है भनेर हेरिने यो जुन समाजको दृष्टिकोण छ, मेलिनामा पनि लागू नभएको होइन होइन, यो नजरले धेरैले हेरियो पनि है, यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
जोडीको रूपमा हेर्दाखेरि चाहिँ म राम्रै लिन्छु होइन। जस्तो उहाँसँग मैले सहकार्य गरेँ, ए जोडी नै सुहाएन, किन गीत गा होला यिनीहरू दुईजना, त्यो भन्यो भने त एकदम नराम्रो लाग्छ नि त आफूलाई। तर एकदम राम्रो जोडी छ, अरू पनि गीत ल्याउनु न, अझै टिकटक बनाउनु न, अझै गीतहरू ल्याउनु न भन्यो भने त झन् राम्रो कुरा हो नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो एक हिसाबले चाहिँ एकदम खुसी पनि लाग्छ।
हजुर।
जे होस् दर्शकहरूले मन पराइदिनुहुन्छ, हामीले नयाँ सिर्जना ल्यायौँ भने हेर्नुहुन्छ होला, रुचाउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर, एक प्रकारले भन्नुपर्दा प्रोफेसनको हिसाबले चाहिँ म्याच भएको भन्ने कुरा आउँछ होइन यहाँका फ्यानहरूले, तर पर्सनल हेर्नु पर्दाखेरि एज ग्यापका पनि धेरै नकारात्मक कमेन्टहरू आए क्या है, यसलाई कसरी लिनुहुन्छ मेलिनाजी?
हजुर। हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्छ नि,
ओके, मेलिनाजीलाई सोधेको थिएँ मैले, ठिक छ कमलजीबाटै जाउँ, कमलजीले भन्नु होला।
साथी बनाउने, कसैलाई फ्रेन्ड बनाउने, कसैलाई कसैसँग नजिक हुने एजले हुन्छ नि, कामले हो जस्तो लाग्छ कि, किन उसको र मेरो कामै एउटै छ होइन।
हजुर।
हामीले भिडियो बनाउनुपर्छ, कहिलेकाहीँ टिकटक प्रमोसन गर्नुपर्छ होइन, अनि त्यो हिसाबले त हामीले जतिखेर पनि भेट्नुपर्ने हुन्छ, कहिले इन्टरभ्यूमा देख्ने हरेक कुराले। अनि एज ग्याप भनेको एजले गर्ने होइन नि त हो गीत। अब एज ग्याप हिसाबले आफ्नो एजको साथी खोज्ने भन्दा नि आफूसँग को मिल्छ त्यो साथी खोज्नुपर्छ जस्तो लाग्छ कि। मैले चाहिँ एज हेरेर कसैलाई साथी बनाउने भन्दा मैले कसैको काम हेरेर, मेहनत गर्ने लगाव हेरेर काम गर्छु कि। अनि उसको पनि मैले मेहनत देखेर, म म्युजिकप्रति कम उमेर भए तापनि म्युजिकप्रतिको त्यो लगाव, त्यो माया देखेर नि अनि मलाई पनि हुन्छ नि उसँग उसलाई काम गर्नुपर्छ, उसँग काम गर्नुपर्छ, राम्रो हुन्छ भनेर हो। तर अब काम गर्दा गर्दै कहिलेकाहीँ नाम जोडिन्छ र नाम जोडिँदा एजको कुराहरू आयो भने चाहिँ अलिकति दुःख चाहिँ लाग्छ, तर त्यो कुरालाई ठुलो कुरा जस्तो लाग्दैन। मान्छेले एज भन्दा पनि सम्बन्ध राम्रो हुनुपर्छ जस्तो लाग्छ।
हुन त अब गायक गायिका बोलाएपछि गीतको कुराकानी गर्नुपर्ने, किन पर्सनल कुराकानी गर्यो भन्ने लाग्न सक्छ होइन, तर तपाईँका फ्यानहरूले जान्न चाहन्छन् नि त होइन, गीत सँगसँगै उहाँहरूको पारिवारिक माहौल कस्तो छ, कोसँग जोडिनु भएको छ, कसरी बस्नुहुन्छ, उहाँलाई एकदम चासोको विषय हुन्छ कि, त्यही भएर अलिकति मैले प्रसङ्ग जोडिरहेको मात्र हो होइन, अन्यथा केही पनि होइन त्यसमा, अन्यथा नलिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर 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 हजुर। छैन।
भनिन्छ नि जुटेर जाँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ अरे इन्डिभिजुअल जानु भन्दाखेरि होइन।
हजुर।
अब जुटेर नि कोसँग जाने भन्ने हुन्छ, एउटा केटा र केटी सहकार्य गर्यो भने हेर्ने दृष्टिकोण अलिकता कता कता धमिलो हुन्छ है।
हजुर।
मेलिनाजी कसरी लिनुहुन्छ यसलाई? एउटा केटा र केटी सँगै सहकार्य गरेर जाँदाखेरि फाइदा अथवा बेफाइदा दुवैतर्फबाट तर्क राख्न सक्नुहुन्छ।
त्यो चाहिँ कसैसँग सम्बन्धमा छ भनेर मान्छेले सहकार्य गर्दैन भने त्यो उसको मिस्टेक हो क्या, म त्यो भन्न चाहन्छु। किनभने कोहीसँग सम्बन्धमा बस्दाखेरि उसले मलाई काम दिँदैन भनेर सम्बन्ध नराख्ने कि मैले भविष्यमा उसँग केही गर्नु छ भनेर सम्बन्ध राख्ने क्या, त्यो हुन्छ नि त होइन। अनि मान्छेले सहकार्य गर्नु छ भने उसको मेहनत हेर्ने, परिश्रम हेर्ने, स्वर हेर्ने, ताकि त्यो त्यस्तोमा बस्दै उसकोमा जान्छ, त्यसकोमा जान्छ, फल्नाकोमा जान्छ भनेर मान्छेले काम दिने होइन क्या। मान्छे सिङ्गल छ भन्दैमा ए होइन त्यो सिङ्गल छ त्यसलाई काम दिने भन्ने कि होइन, उसको राम्रो प्रतिभा छ उसलाई काम दिने भन्ने हो क्या। म चाहिँ त्यही भन्न चाहन्छु।
कमलजी के भन्नुहुन्छ यसमा?
के अरे म पनि यो धेरै भास्ट कुरा भएर हो कि सोच्नु
अब यसरी बुझौँ न, जसरी अहिले केटा र केटीसँगै सहकार्य गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यसका फाइदा पनि छन्, बेफाइदा पनि छन् होइन, यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब सहकार्य कुनै पनि चिज एउटै खुट्टाले हिँड्नु र दुईजना मिलेर दुईटा खुट्टाले हिँड्नु, दुईटा खुट्टाले अझ चाँडो फास्ट हुन्छ नि त। अनि एउटा गाडीको पाङ्रा जस्तै हो कि लाइफ भनेको। अनि हाम्रो अब लाइफमा कोही आफूसँग सँगै सहकार्य गरेर हिँड्छ भने त्यो गाडी राम्रोसँग चल्छ भने, राम्रो हुँदैछ, दुइटैलाई राम्रो भइरहेछ भने त्यो गाडी सँगै लाइफभरि चलाउनु ठिक हुनु छ भने त्यो चलाउनु राम्रो हो। अनि यो उसमा अब कहिलेकाहीँ गाडी चलाउँदा चलाउँदा कसैको हावा फुस्केला अरे, कसैको के होला, त्यो त बनाउनु पर्छ सम्बन्ध, त्यो बनाउँदै फेरि चलाउने हो राम्रोसँग तरिकाले। अब यो गर्दाखेरि कहिलेकाहीँ अब राम्रो चाहिँ मलाई चाहिँ दुईजना मिलेर गरेको चाहिँ हरेक कुरा राम्रो हुन्छ, छुट्टिने एक्लै गर्नु र दुइटै। तर कहिलेकाहीँ जोडी मिलेर गरेको काममा पनि कहिलेकाहीँ यस्तो कसैसँग जोड्यो, यो कोसँग लाग्यो भनेर त्यो कुराहरू चाहिँ, त्यो कुरा चाहिँ उसको सोचमा भर पर्छ कि मान्छे आफू जस्तो हुन्छ त्यस्तै सोच्छ जस्तो लाग्छ कि।
जब कमल खत्री अनि मेलिना मैनालीको प्रसङ्ग आउँछ नि, गीतले त चर्चा लिएको छ, चर्चामै छँदैछ होइन, यो सम्बन्धलाई लिएर पनि चर्चा हुने गर्छ कि चर्चा परिचर्चा मार्केटमा हुने गर्छ होइन।
हजुर, हजुर, हजुर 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 हजुर
तर यहाँहरूको आन्सर जहिले पनि डिप्लोमेटिक सुन्छु म चाहिँ, अहिलेसम्म स्वीकार्य पनि छैन अस्वीकार्य पनि छैन होइन। मैले यसलाई कसरी बुझ्न सक्छु, यो सम्बन्धलाई मैले कसरी बुझ्न सक्छु? सुर र तालको मात्रै सम्बन्ध हो होइन, साथी साथीको मात्रै सम्बन्ध हो, अथवा योभन्दा अलिकता माथि हो, के हो मेलिनाजी?
हजुर।
खै अब माग्न आउनुभयो भने त म त जाने हो, आउने हो। म चाहिँ त्यसै सुरमा छु है, अब मलाई त के छ थाहा छैन।
कमलजी कहिले जानुहुन्छ माग्नलाई?
म चाहिँ यस्तो छ, अहिलेसम्म हाम्रो सुर र तालको एकदमै राम्रो मिलेर गएको छ होइन।
हजुर,
अनि सुरमै छौँ होइन हामी पनि। अनि फेरि राम्रो अब सबै कुराहरू
अनि सिधा भन्नुहोस् न, तपाईँ अझ पनि डिप्लोमेटिक हुँदै हुनुहुन्छ।
सम्बन्ध राम्रो बढिरहेछ, सम्बन्ध पनि राम्रो बढिरहेछ।
मेलिनाजीले खुलेर बोलिसक्नुभयो, माग्न आउनुभयो भने म जाने हो होइन?
ए अनि अब जहाँ हेर्दै जाउँ अब, किनकि आफूलाई मन मिलेको मान्छेसँग जाने त हो नि। सहकार्य भनेको राम्रो भने आफूलाई अब काम त सबैसँग गर्ने, तर लाइफमा एकजनासँग चाहिँ अलिकति बढी नजिक, जोसँग कि आफ्नो फिलिङ्सहरू सेयर हुन्छ होइन, त्यो हिसाबले चाहिँ
हजुर, कि जेरी घुमे क्या? सिधा भन्नुहोस् न, तपाईँ बारात भनौँ अथवा होइन हाम्रो अब नेपाली ठेट भाषामा भन्दाखेरि जन्ती लिएर जानुहुन्छ कि जानुहुन्न?
अब कुरा मिल्दै गयो भने त जानुपर्छ नि।
ल अब सबै शान्तहरू एउटा गीत नै सुनौँ हामी होइन, छिनछिनमै यो रमाइलो माहौल भइरहेछ, माया र प्रेमको होइन मिठास माहौल भइरहेको छ। यो गीत एकचोटि दुवैजनाबाट हामी सुन्छौँ।
छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो।
छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया कसलाई हो। फिका फिका यहाँ फिका लाग्छ मलाई,
फिका फिका यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। Thank you.
Thank you so much दुवैजनालाई। कस्तो राम्रो मिठासपूर्ण गफ भइरहेको छ क्या। पहिलो पटक होला है यहाँहरूले क्यामेरामा अथवा भनौँ होइन मिडियामा स्वीकार्य भएको हो, किनभने डिप्लोमेटिक भएर कुराकानी गर्नुहुन्थ्यो नि त। अब अहिले मेलिनाजीले पनि भन्नुभयो माग्न आयो भने म त जाने हो होइन, खुलस्तै बोलिदिनु भएको छ उहाँले, तपाईँले पनि भन्नुभयो।
हजुर,
सायद फर्स्ट टाइम हो।
यसरी बोलेको, आँट गरेर बोलेको त उसले पहिलोचोटि होला।
के लाग्छ मेलिनाजी, अघि हामीले प्रसङ्ग जोडेको थियौँ नि एज ग्यापका धेरै कुराहरू आउँछन् भनेर होइन, अब दुईटा मन मिलेको प्रसङ्ग आयो नि त अहिले त होइन, एज नम्बर मात्रै हो रहेछ?
नम्बर त होला नि, कतिपय सम्बन्धहरू यस्तो हुन्छ एज मिलेरै चिना हेरेरै धुमधामसँगले ल यिनीहरूको यति ग्याप छ यति छ भनेर बे गरेको सम्बन्धहरू
हजुर।
सम्बन्ध नै टिक्छ भन्ने छैन नि।
पनि टिक्दैन होइन।
हो हो।
तर मन मिलेर गएको त त्यस्तो हुन्न नि त होइन। अनि अर्को कुरा के हो भन्दा नि एज भन्दा पनि बुझ्ने हुनु पऱ्यो क्या।
हजुर।
कतिपय कति उमेर भएर पनि भनेको कुरा नबुझ्ने, अटेरी गर्ने, घमण्ड गर्ने, भनेको नमान्ने, अब सही के हो गलत के हो छुट्याउन नसक्ने, व्यवहारिक कुरामा लागु नहुने हुन्छ होइन। तर कसैको चाहिँ के हुन्छ भने उमेर सानै भए पनि त्यो व्यवहारमा ढल्दै गएपछि, समय आएपछि, समयले सिकाएपछि सबै कुरा बुझ्दै बुझ्दै गर्ने हुन्छ क्या। उसले अहिले एकछिनको लागि मात्र सोच्दैन क्या, उसले पछिको लागि पनि सोचिरहेको हुन्छ कि। त्यही भएर एज भन्दा पनि बुझ्ने हुनु पऱ्यो क्या।
हजुर। अब यस्तो बौद्धिक कुराकानी गरेपछि मेलिनाजी कमलजी भन्दा धेरै छोटो उमेरको हुनुहुन्छ, सानो उमेरको हुनुहुन्छ भनेर त कसरी पत्याउने कमलजी?
धेरै अब त्यही त, त्यही भएर पनि भनेको एज भन्दा पनि मान्छेको हुन्छ नि, मान्छे आफै व्यवहारिक भएर परिपक्व भएको चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। कति वर्षको हुनुहुन्थ्यो मेलिनाजी तपाईँले कमल खत्री गायकको रूपमा चिनिरहँदाखेरि? जस्तो भन्छ नि धेरैले, तपाईँको गीत त मैले स्कुल यति क्लासमा पढ्दाखेरि हेरेको, यति क्लासदेखि तपाईँलाई चिन्थेँ, तपाईँ जस्ता तस्तै हुनुहुन्छ, म त यत्रो भइसकेँ भन्ने प्रश्नहरू जोडिरहँदा तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म ठ्याक्क त्यो भोइसमा, काठमाडौँ भोइसको लागि भोइसमा पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ उहाँसँग फिका फिकाको गीत कुरा भइरहेको थियो। अनि
त्योभन्दा अगाडि चिन्जान चिन्जान।
तपाईँले चिन्नु हुँदा गायकको रूपमा चिन्दा चाहिँ?
ए गायकको रूपमा चिन्दाखेरि त 6-7 क्लासमा हुँदाखेरि हो, जब गीतहरू अब खोजी खोजी सुन्थेँ त्यो बेलामा चाहिँ उहाँको गीतहरू अब आइरहेको हुन्थ्यो।
हजुर।
प्र्याक्टिस गर्ने टाइममा मैले कतिपय उहाँलाई नचिनिकन उहाँको गीतहरू पनि सुन्थेँ, कपीमा लेख्थेँ, गाउँथेँ होइन। पछि गएर उहाँसँग यसरी भेट हुन्छ भनेर त सोचेको पनि थिइनँ।
याद छ तपाईँलाई पहिलो गीत चाहिँ यो गीतबाट मैले गायक कमल खेत्रीले चिनेको है भन्ने त्यस्तो केही छ?
उहाँको गीत आत्मामा हो है। अनि त्यस पछाडि आएका गीतहरू म गीत हुँ अनि यस्तै गीतहरू, कसिम गीतहरू चाहिँ हजुर आएको थियो।
हजुर। अब त्यो मेलिनाजीको त्यो बाल्यकाल भन्छु म होइन, किनभने 7-8 कक्षामा पढ्दाखेरि यो गीत सुन्नुभएको अरे उहाँले होइन, त्यो बाल्यकाललाई एकचोटि फेरि रिफ्रेस गराइदिउँ न कमलजी, आत्मामा सुन्छौँ हामी यतिखेर, विशेष गरी हाम्रो मेलिनाजीको लागि।
हजुर।
ल त।
घाँटी नै सुक्यो मेरो।
डरले त होइन।
होइन।
आज बुढा कडक प्रश्न आयो भनेर है क्या।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
मेलिनाजी के याद आयो गीत सुनिरहँदा आज चाहिँ ती पलहरू पहिलाका?
मैले यो गीत धेरै गाउँथेँ सानोमा हुँदाखेरि। अनि मेरो एउटा साथी थियो क्या, अनि त्यो साथीले चाहिँ कञ्चन भन्ने केटीसँग जे होस् सम्बन्ध अब सानोमा जिस्काउने हुन्थ्यो नि त है।
हजुर।
अनि उहाँको बिच अन्तरमा कञ्चन बनेर चोकमा भन्ने गीत छ नि, अनि हामी चाहिँ त्यो केटा साथीलाई छेउमा आउने बित्तिकै कञ्चन बनेर भन्ने हामी जिस्काउँथ्यौँ क्या। अनि त्यो एकदम रमाइलो लाग्थ्यो मलाई, अहिले सम्झिँदा पनि जे होस्।
हजुर, अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर।
अब एकअर्काको राम्रो चिज भन्नुहोस् भन्यो भने सबै नै मनपर्छ है, मन पराएको बेलामा त होइन, सुरुवाती दिनहरूमा त सबै चिज नै मनपर्छ।
मन नपर्ने अनि सुधार्नु पर्ने एकअर्काको एउटा एउटा पोइन्ट भन्नु पर्दाखेरि के छ? मेलिनाजीबाट जाउँ होला। कमलजीको सुधार्नु पर्ने बानी के छ?
मसँग अलि थोरै बोल्नुहुन्छ, धेरै बोल्ने गर्नुहोस् तपाईँ मसँग।
त्यो हो।
कमलजी के भन्नुहुन्छ, मेलिनाजीले सुधार्नु पर्ने बानी के छ?
मेलिनाजीले
धेरै बोल्छ।
अनि होइन, अलि धेरै बोल्ने भन्दा पनि अब अलि बढी बुझ्ने हो कि भनेर, त्यो बढी बुझ्दाखेरि कहिलेकाहीँ गलत कुरा पनि बढी बुझ्दैला भन्ने टेन्सन लाग्छ।
यो अलि अलि प्रश्न पार्नुहोस् न।
त्यो चाहिँ सुधार्नु पर्थ्यो।
बुझ्यो मेलिनाले? बुझ्नुभयो?
मैले अब सानो
अलि बुझिएन धेरै।
नेपाली भाषा हो नि।
यस्तो छ, कुनै कुरा सानो कुरा अब ठिक्क बुझ्नुपर्ने बढी बुझेर बुझ्ने भन्दा पनि धेरै दिमाग चलाउँछ, त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ अलि नचाहिँदो कुरामा पनि दिमाग चलाउनु चाहिँ हुँदैन जस्तो लाग्छ।
हो मेलिनाजी,
उसको यही बानी सुधार्नुपर्छ।
आज थाहा पाएँ मैले।
अब आगामी दिनमा सुधारिन्छ।
हस्,
हुन्छ, यहाँहरूलाई अब यहाँले अघि पनि भन्नुभयो नयाँ जीवन सुरुवात हुन्छ सम्भावना होइन, सम्भवतः अब हुन्छ नै अहिलेको इन्टरभ्यूसम्म।
भरे चिना हेराउँदा हुँदैन मिल्दैन भन्यो भने फेरि हुँदैन नि फेरि। मैले
ल अब त्यो भविष्यमा छोडिदिउँ,
लिन आउनु नि मलाई फेरि। ल,
त्यो अब भविष्यको लागि छोडिदिउँ। तर पनि हामी शुभकामना दिन भने छुटाउँदैन। हाम्रो सम्पूर्ण the बिनासोको टिमको तर्फबाट यहाँहरू दुवैजनालाई शुभकामना, साथसाथै म गीत हुँ तिम्रो त्यसको पनि शुभकामना होइन।
Thank you so much. Two.
एकचोटि अब जाँदा जाँदै यो नयाँ गीतको लागि आफ्नो फ्यानहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
त्यही हो, अब मेरो युट्युब च्यानलमा आइसकेको छ, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। अब जसरी वानलाई माया गर्नुभएको थियो, टूलाई पनि माया गरिदिनु होला। अनि बिनाज सोलाई पनि एकदमै thank you so much, यसरी हाम्रो राम्रो हुन्छ नि सबै कुराहरू सेयर गर्ने मौका दिनुभयो। Thank you.
मेलिनाजी?
First of all त अब गीत आइसकेको छ, तपाईँहरू सबैजनाले हेरिदिनु होला कस्तो लाग्छ। जसरी उहाँलाई माया गरिदिनु भएको थियो, टूलाई पनि त्यसै गरी माया गरिदिनु होला, रेस्पोन्स गरिदिनु होला भन्न चाहन्छु। अनि द बिनाज सोलाई पनि एकदम thank you so much भन्न चाहन्छु।
हुन्छ, दुवैजनालाई नयाँ गीतको शुभकामना, नयाँ यात्राको लागि शुभकामना। कार्यक्रम द बिनाज सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
हजुर, कार्यक्रम द बिनासको अन्त्यतिर आइसकेका छौँ हामी। आजको मेरो दुई गेस्ट चर्चित तथा लोकप्रिय गायक कमल खत्री, त्यसै गरी अर्को नवचर्चित गायिका मेलिना मैनालीसँगको रमाइलो कुराकानी प्रस्तुत गरे। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको लागि कार्यक्रम द बिनाज सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे HD।